नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले र माओवादी केन्द्रको संसदीय दलको संयुक्त बैठक इतिहासकै ठूलो क्रमभङ्ग भएको बताउनु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त रूपमा संघीय संसदमा निर्वाचित सांसदहरूलाई दिएको प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले दुईवटा संसदीय दलको संयुक्त बैठक निरन्तरतामा क्रमभङ्ग भएको बताउनु भएको हो। उहाँले एउटै संसदीय दलमा रूपान्तरण हुँदै गर्दा त्यसको पूर्व सन्ध्यामा भएको संयुक्त बैठकले नयाँ इतिहास रच्नुको साथै नयाँ ऐतिहासिक प्रक्रियातर्फ अघि बढाउने बताउनुभयो।
बेला बेलामा भन्ने गरेको छु, शान्ति सम्झौतामा हस्ताक्षर गर्दाको दिन पनि, संविधान बन्दाको दिन पनि र संविधान कार्यान्वयनका निकै जटिल मोडहरूमा पनि हामीले भन्ने गरेका छौँ, निरन्तरतामा क्रमभङ्ग, ब्रेक इन कन्टिन्युएसन। अब हामी निरन्तरतामा छैनौँ। हाम्रो यो संयुक्त बैठक नेपालको इतिहासमा एउटा ठुलो क्रमभङ्ग नै हो। हामी अब दुईटा संसदीय दलको रूपमा केही दिन मात्रै रहनेछौँ, हामी एउटै संसदीय दलमा रूपान्तरित हुँदैछौँ र नेपालको इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा एकमना सरकार, झन्डै दुई तिहाई बहुमतको सरकार पहिलो पटक बन्दैछ। र हामीले यस अर्थमा सुरुमै के आत्मसात गर्न जरुरी छ भने हामीले एउटा नयाँ इतिहास, नयाँ युगतिर, नयाँ ऐतिहासिक प्रक्रियातिर कदम बढाएका छौँ।
आपसमा वैचारिक राजनीतिक सङ्घर्ष र तितो अनुभव सँगालेका दल एउटै घोषणापत्र र साझा उम्मेद्वारका साथ एउटै सङ्कल्प लिएर निर्वाचनमा जाने विषय सहजै पत्याउन सकिने नभए पनि आफूहरूको एकताले 1.5 महिनाभित्र ठूलो विश्वविद्यालयको काम गरेको दावी अध्यक्ष दाहालले गर्नुभयो।
आपसमा वैचारिक राजनीतिक सङ्घर्षको असाध्यै तितो अनुभव बटुलेका दुईटा पार्टीका नेता कार्यकर्ताहरू एक ढिक्का भएर जनताको बीचमा एउटै सङ्कल्प लिएर जानेछन् भनेर मानिसहरूले त्यति सजिलै पत्याएका थिएनन्, तर हामीले त्यसै गर्यौँ। साँच्चै मेरो विचारमा त दशौं वर्ष हामीले वैचारिक मात्रै बहस गर्छौँ भनेको भए यो स्थिति पैदा गर्न सम्भव थिएन। हामीले निर्वाचनको महाअभियानमा साझा घोषणा र साझा उम्मेद्वारका साथ जसरी प्रस्तुत भयौँ, त्यसले हामी दुवै पार्टी र आम जनतालाई एक ढिक्का हुन 1.5 महिनाभित्र नै ठुलो युनिभर्सिटीको काम, विश्वविद्यालयको काम गर्यो। यति ठुलो विश्वविद्यालय सामान्यत मानिसले कल्पना गर्न गाह्रो पर्ने कुरा हो।
अध्यक्ष दाहालले राजा महाराजाको समयमा जस्तो जनताको मालिक नभई साँच्चै जनताको सेवकका रूपमा प्रमाणित गराउने साझा सङ्कल्पका साथ अघि बढ्न सांसदहरूलाई निर्देशन दिनुभयो।
निर्वाचित हामी प्रतिनिधिहरूले जनतालाई नयाँ संस्कार दिने, नयाँ कार्यशैली दिने, नयाँ कमिटमेन्ट प्रतिबद्धता दिने र जनताले हामीलाई साँच्चै जनताको सेवकको रूपमा, किनकि हामीले पटक पटक भन्ने गरेका छौँ, नेपालमा लामो समय राजा महाराजाहरूको राज रह्यो। राजा महाराजाले अरू सबैलाई रैती, प्रजा, दास ठान्ने कल्चरबाट आएको हाम्रो समाज छ। अनि कर्मचारी तन्त्रभित्र सबै माथिल्लो कर्मचारीले तलकोलाई रैती ठान्ने, नोकर ठान्ने कल्चरबाट हामी आएका छौँ। अनि पार्टीहरूभित्र पनि कता कता माथिल्लोले तल्लोलाई त्यस्तै ठान्ने कल्चरको पनि हामीले अनुभव गर्दै आएका छौँ। तर अब नेपालमा राजा महाराजाको जमाना गयो। अब नेपाली जनताका, श्रमजीवी जनताका छोराछोरीहरूले राज गर्ने र उनीहरूले जनताको सेवकको रूपमा राज गर्ने, जनताको मालिकको रूपमा होइन। त्यो नयाँ युगतिर हामी प्रवेश गरेका हौँ र हाम्रा शहीदहरूले जो ठुलो बलिदान गरे यो परिवर्तनको निम्ति, त्यसप्रति हामी इमान्दार भएर लाग्ने सङ्कल्प गर्ने दिन हो भन्ने मलाई लाग्छ। आज हामी के नयाँ सिराबाट सोच्ने र यो देशको निम्ति र जनताको निम्ति हामी नयाँ कार्यशैलीको साथ अगाडि बढ्ने सङ्कल्प हामी गर्न सक्छौँ।
अहिले पुरै संसारको ध्यान आफूहरूतर्फ केन्द्रित रहेको भन्दै उहाँले जनताको हितमा र मुलुकको समृद्धिको लागि एक ढिक्का भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।